दर्शकबिन, हामी अहिले आइपुगेका छौँ यो विराटनगर 6 स्थित केसलियाको यो बाटोमा छौँ, अर्थात् हामी अहिले रामपुरमा छौँ। यो रामपुरको अवस्था के छ भनेर यहाँहरूलाई हामी स्थलगत जानकारी गराइरहेका छौँ। मैले भर्खरै जानकारी पाएँ, अहिले एकछिन अगाडि मात्रै जानकारी पाएँ कि रामपुरमा बाढी आइसकेको छ, घरहरू डुबानमा परिसकेका छन् भनेर हामीले जानकारी पायौँ। त्यससँगै हामीले यो रिपोर्टिङ गर्न आइरहेका छौँ। हेर्न सक्नुहुनेछ अहिले जुन यहाँ यो स्थानमा हेर्न सक्नुहुनेछ जसरी पानीको बहाव छ, अहिले पानीको रफ्तार छ अहिले, यसरीले प्रष्ट हुन्छ कि बाढी अबको यो केही क्षणमै यो पानीले गर्दाखेरि देखिएको घरहरू समेत डुबानमा पर्छन् जस्तो लागिरहेको छ। यद्यपि यहाँबाट अहिले उद्धारका कामहरू भइरहेका छन् भनेर पनि यहाँलाई जानकारी गराउँछौँ। जस्तै उद्धारको काममा चाहिँ सर्वप्रथम जनलाई, त्यस पछाडि धनलाई, जनधनका क्षतिलाई न्यूनीकरण गर्नका लागि यहाँका स्थानीयहरूले लागि परेका छन्। तपाईँ हेर्न सक्नुहुनेछ हाम्रो ब्याकग्राउन्ड दृश्यमा अहिले जसरी यहाँका जनावरहरूलाई, गाईहरूलाई, गोरुहरूलाई गोठबाट निकालेर लिएर गइरहेका छन्। भर्खरै यहाँबाट बाढी आएको छ भन्ने हामीले जानकारी पाएका छौँ र यससँगै उद्धार कार्य जारी रहेको छ भन्ने पनि यहाँलाई जानकारी गराउन खोजिरहेका छौँ। यो पानीको बहावले प्रष्ट हुन्छ कि यो अझै बढिरहेको छ, किनभने 10 मिनटभन्दा अगाडि यहाँ पानीको बहाव यति थिएन, अहिले पानीको बहाव बढिसकेको छ भनेर पनि हामीले देखिरहेका छौँ। म एकजनासँग यहाँ कुराकानी पनि गर्छु, के छ अवस्था अहिले, के छ दाजु, कतिखेर यो बाढी आयो?
बाढी तपाईँको लगभग 1.5 घन्टा जति भइसक्यो।
1-1.5 घन्टा भयो आएको। त्यहाँको अवस्था के छ अहिले? गाउँभित्रको अझैको अवस्था के छ? पानी कति आइरहेको छ?
अझै त पानी बढिरहेको छ, बढिरहेको छ पानी।
पानी बढिरहेका छन्। त्यस्ता केही व्यक्तिहरू अहिले भित्रबाट सबै यता आइसकेका छन्।
निस्किराख्नु छ।
गाई गोरुहरू अहिले कस्तो छ त्यो?
गाईहरू सबै निकाल्दैछ, अघिदेखि नै निकालिरहेको छ, 1.5 घन्टा जति।
जस्तै यो स्थानीय तहबाट होइन, जनप्रतिनिधिहरू, प्रहरीहरू वा कोही आउनु भएको छ?
तपाईँको केदार कार्कीजी अघि आउनुभयो थियो,
के छैन घरमा, हाम्रो घरमा छ डुबिसक्यो घरमा, के छैन घरको घर छोडेर हामी भाग्दैछौँ, केटाकेटी लिएर भाग्दैछौँ हामीहरू।
केदार कार्कीजी अघि आउनुभएको थियो, त्यो हेरेर जानुभएको थियो। केदार कार्कीजी आउनुभएको थियो, अरू चाहिँ आउनु भएको छैन। केदार कार्कीजी आउनुभएको थियो,
प्रहरी आउनु भएको दिएको थियो नि दिदी? प्रहरीहरू कोही उद्धारकर्ताहरू उद्धार गर्ने कोही पनि आएको छैन अहिलेसम्म?
छैन, छैन, आएको छैन कोही, कोही आएको छैन। सुन्नुभयो, हेर्नु उहाँ घर छ हाम्रो, कसै एउटा चामल दाल केही छैन, हामीहरू भाग्दैछौँ घर छोडेर।
सदस्य चाहिँ आउनुभएको थियो।
सुन्नुभयो।
हुन्छ, ल हामी हेर्दैछौँ। दर्शकबिन, हामी यहाँहरूलाई हेरायौँ अहिले के छ अवस्था। यहाँका जति पनि अहिले बाढी पीडितहरू छन् अहिले घर छोडेर भागिरहेका छन्, घरबाट सामान पनि अहिले लिएर भागिरहेका छन्, केही बालबालिकाहरूलाई पनि लिएर गइरहेका छन्। भाइ के छ, कतिको बाढी छ अहिले?
ए यति यति पानी थियो त्यहाँ,
अहिले पानी बढिरहेको छ कि घटिरहेको छ, के छ, कस्तो लागिरहेको छ अहिले?
बढिरहेको छ पानी।
पानी बढिरहेको छ। भाइको घर कता?
मेरो घर उता।
भाइको घरको सामानहरू सबै ल्याइसक्यो कि कस्तो के छ?
लग्यो।